मलाई मेरो लाइफमा केही ठुलो र राम्रो काम गर्ने सपना रहेको छ र यो सपना पुरा गर्नको लागि मैले एउटा ठुलो कदम चाल्न गइरहेको छु र यो सपना पुरा गर्न केवल तपाईँको साथ र माया चाहिने नै छ। तपाईँको यो साथले मलाई असल दिशामा डोर्याउने नै छ र मलाई मेरो जीवनमा केही अप्ठ्यारो भए मैले हिम्मत हार्नेवाला छैन र अप्ठ्यारो महसुस गर्ने पनि छैन। त्यसलाई जटेर सामना गर्ने नै छु र तपाईँले मलाई साथ दिनुहुन्छ भन्ने आशमा पनि रहेको छु।
हेलो अनि नमस्ते, welcome to back Daimai Nepali YouTube channel होइन। I hope सबैजनालाई सन्चै छ होला, मलाई पनि सन्चै छ होइन। दाइले चाहिँ घर राखेर आएको छु होइन, दाइ घर छ अनि पछि म बाहिर वातावरणमा आएको छु। वातावरणमा आएर भिडियो बनाउनु चाहिँ छुट्टै मजा हुन्छ होइन। प्राकृतिक हावा हुन्छ, मनोरम दृश्यहरू देख्न पाइन्छ होइन। आजको यस भिडियोमा तपाईँहरूलाई म मेरो बारेमा होइन, मेरो ठाउँको बारेमा र मैले के गर्छु र मैले अहिले के गर्दैछु भन्ने कुरा सम्पूर्ण कुराको जानकारी दिनेछु। यो फर्स्ट भिडियोमा चाहिँ त्यस्तो राम्रोसँग बोल्न सक्दैन होला, तर फर्स्ट भ्लग बनाउँदा चाहिँ मलाई अलि डिफ्रेन्ट टाइपको जस्तो लागिरहेको थियो। 4 मिनटको समय दिएर यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। तपाईँको मन जित्न सक्दैन होला, तर त्यही पनि अन्तिमसम्म हेरिदिनु होला होइन। माया लाग्छ भने होइन अवश्य लाइक गरिदिनु होला। सो गाइज होइन, अहिले चाहिँ हामी अर्को लोकेसनमा आइसकेका छौँ। पहिले चाहिँ म त्यहाँ थिएँ भने होइन, अहिले चाहिँ म यहाँ आएर बसेको छु। ब्याकग्राउन्ड चेन्ज गरी गरी बनाउँदा चाहिँ भिडियो अलि इन्ट्रेस्टिङ, अलि रोमाञ्चक पनि हुन्छ। तपाईँलाई चाहिँ म यो भ्लग्सबाट, यो भिडियोबाट होइन मन जित्न नसके पनि तपाईँहरूलाई मन जित्न कोसिस गर्ने नै छु। कोही कोहीले चिन्न पनि सक्नुहुन्छ, कोही कोहीले नचिन्न पनि सक्नुहुन्छ, तर यो अपरिचित मुहारलाई म तपाईँहरूको सामान्य लिएर आएको छु, किनकि हाम्रो बिस्तारै चिनजान हुने नै छ। सो गाइज होइन, अहिले चाहिँ म अर्को लोकेसन आएको छु। अनि पानीको मुहान देखेर चाहिँ भिडियो बनाउँदा अलिक राम्रो हुन्छ भनेर म चाहिँ यहाँ आएको छु। सो गाइज देख्न सक्नुहुन्छ होइन, वरिपरिको प्राकृतिक दृश्यहरू होइन, हरिया रुखहरू, बिरुवाहरू होइन, यिनीबाट तपाईँले आनन्द पनि लिन सक्नुहुन्छ। मैले आनन्द लिइरहेको छु होइन। हाम्रो दाइलाई चाहिँ अब के भएको कसो भएको भन्ने तपाईँलाई मनमा जिज्ञासा हुनसक्छ। म चाहिँ सम्पूर्ण जिज्ञासाहरू मेटाउन तपाईँलाई यस भिडियोमा राख्ने नै छु होइन। यो भिडियोमा चाहिँ होइन साउन्ड क्वालिटी चाहिँ नराम्रो आउन पनि सक्छ होइन। भिडियो क्वालिटी चाहिँ कस्तो आइरहेको छ भन्नु होला होइन। सब्सक्राइबहरू पनि त्यति छैनन् होइन, सब्सक्राइब नभए पनि भए पनि होइन, अब मैले चाहिँ भिडियो बनाउन छाड्ने नै छैन। भिडियो हेर्दै आउनुभयो होइन, भिडियो हेर्न यतासम्म त आउनुभयो र तपाईँहरूको मन जित्न पनि सक्छु, नजित्न पनि सक्छु होइन। तपाईँको मन जित्न त केही समय लाग्ने नै छ। त्यही मन जित्नको लागि तपाईँले मलाई साथ दिनुहोला। तपाईँको साथ र मायाले नै होइन म चाहिँ अगाडि बढ्ने नै हो। र तपाईँको यो सानो भाइले चाहिँ अवश्य माया गरिदिनु होला होइन। तपाईँलाई म चाहिँ अर्को लोकेसनमा गएर भेट्ने नै छु।
र ऊ चाहिँ मेरो विशाल दाइ र ऊ सानैदेखि नै यस्तै हो र उसको मन जित्नको लागि मैले मेरो दाइलाई घुमाउने गर्छु र भ्लग्स पनि बनाउने गर्छु। दाइको खुसी नै मेरो खुसी हो। मैले मेरो दाइलाई खुसी बनाउन तपाईँहरूको साथ चाहिने नै छ। जति सक्दो माया र साथ दिनुहोला। र म एउटा कुरा भन्न चाहन्छु, मेरो दाइ जस्तै अरू अपाङ्ग वा अस्वस्थ मानिसहरूलाई पनि तपाईँहरूले माया गरिदिनुहोला र उनीहरूको नजिकै गएर बिचरा कटैपरा भगवान्ले के सजाय दिनुभयो भनेर कहिल्यै पनि उनीहरूका सामुन्ने यस्ता कुरा नभन्नुहोला र गर्दा पनि नगर्नुहोला। र उनीहरूको पनि त मन हुन्छ नि, उनीहरूले पनि त बुझ्न सक्छन् नि। उनीहरूलाई जति सक्दो माया र साथ दिनुहोला र उनीहरूलाई अझै हौसला दिनुहोला र उनीहरूको सामुन्ने सकारात्मक कुराको विचार राख्नुहोला।
तपाईँले सोच्न सक्नुहुन्छ होइन, तपाईँले सोच्न पनि सक्नुहुन्छ, नसोच्न पनि सक्नुहुन्छ। भ्लगलाई र पढाइलाई चाहिँ कम्प्रोमाइज नगरिकन होइन भ्लग बनाउने गर्छु होइन। भ्लगतिर मात्र टाइम दिने होइन, पढाइतिर ध्यान नदिने अनि अलि डिफ्रेन्ट टाइपको हुन्छ होइन। अनि त्यसपछि भ्लगतिर लागिराख्ने अनि हुँदैन होइन, हुँदैन। त्यसैले हामीले चाहिँ पढाइलाई पनि एकदम राम्रोसँग होइन, पछि भविष्यमा के हुने के गर्ने भन्ने कुराको सोच पनि राख्नुपर्छ। खालि भ्लग्सतिर बनाएर पनि हुँदैन होइन। युट्युबमा पैसा आउँछ त्यस्तो गरेर सोच्नु पनि हुँदैन होइन। कतिखेर के हुन्छ मान्छेलाई थाहा हुँदैन होइन। ढिला चाँडो आउने गर्छ होइन।
भ्लग चाहिँ अब हप्तामा एउटा आउन सक्छ, महिनामा एउटा आउन सक्छ होइन, त्यो चाहिँ माइन्ड नगरिदिनु होला।
आउनुहोस् कुरा गरौँ मेरो ठाउँ र गाउँको बारेमा। वरिपरि पहाडले घेरिएको प्राकृतिक, सांस्कृतिक र ऐतिहासिक दृष्टिले भरिपूर्ण मेरो जिल्ला अर्घाखाँची साह्रै राम्रो र एउटा गाउँ जस्तै रमणीय छ। मेरो जिल्ला अर्घाखाँची हुनु मलाई साह्रै गर्व लाग्छ, किनकि यहाँका हरिया वन जङ्गलको सिरी सिरी हावा सुन्दा मन शान्त हुन्छ र यहाँ रहेको सुपादेउराली मन्दिरको दर्शन पाउँदा त झन् मन आनन्द हुन्छ। यहाँ बस्ने मानिसहरूको चरित्र पनि साह्रै राम्रो छ। त्यसैले मलाई मेरो प्यारो जिल्ला अर्घाखाँची असाध्यै मनपर्छ। र कुरा गरौँ म बस्ने टोल र समुदायको बारेमा। म बस्ने टोल चाहिँ इन्द्रेणी टोल हो र यो मेरो समुदाय पनि हो र यहाँका सबै मानिसहरू मिलिजुली हाँसी खेली बस्नुहुन्छ र सबैलाई समान किसिमको व्यवहार पनि गर्नुहुन्छ। मेरो समुदायमा रहेका बालबालिकाहरू चाहिँ खेलमा असाध्यै रुचि राख्छन् र त्यही बेला दाइ भिडियो बनाइदिनुहोस् है भन्छन् र मैले पनि हुन्छ भनिदिन्छु। भिडियो खिचिसकेपछि उनीहरूको ओठमा मुस्कान देख्दा मलाई असाध्यै मनपर्छ र भाइ बहिनीहरू एक आपसमा रमाउँदै खेल्दैछन्। जे भने पनि बालापनको उमेरमा कति रमाइलो हुन्छ है। एकपटक विचार गर्नुहोस् त, तपाईँको बालापनको उमेरमा कति रमाइलो हुन्थ्यो होला भनेर।
अनि पछि भिडियो सुट गर्ने भनेको मेरो साथीले नै होइन, र साथीलाई छुट्टीको समय पारेर मैले साथीलाई बोलाएर यता भिडियो बनाएको छु। अनि पछि क्यामेराम्यानले पनि देखाइदिन्छ होइन, क्यामेराम्यान चाहिँ नै भनौँ अब साथी नै भनौँ होइन, जस्तो सुकै परिस्थितिमा नि साथीले साथ दिन्छ। र मैले चाहिँ आफ्नो साथीलाई देखाउन गइरहेको छु, सेल्फी क्यामेराबाट भिडियो बनाइरहेको छु होइन। हाम्रो यति समय दिएर भिडियो सुट गर्ने मानिस यिनै नै हुन् होइन, यिनलाई चिन्न सक्नुहुन्छ यस भिडियोबाट। अनि पछि केही बोल होइन, सबै कुरा बोलिदिउ न, अब के भन्न चाहन्छौ, अब यस्तो कस्तो हुन्छ नि साथीहरू होइन।
के भन्ने सही भनिसक्यो।
आजको भ्लग म चाहिँ यहीँ इन्ड गर्न चाहन्छु, किनकि भिडियो चाहिँ अलिक धेरै लामो नै भयो होइन। यो भिडियो चाहिँ एकदम मिहिनेत गरेर बनाएको छु होइन, मिहिनेतको फल अवश्य मिठो नै हुन्छ भनेर सुनेको थिएँ होइन। यो मिहिनेतको लागि चाहिँ अवश्य लाइक गरिदिनु होला, तपाईँको लाइक र मायाले नै होइन हामी चाहिँ अगाडि बढ्ने नै हो। अनि पछि साथीहरू यो भ्लग चाहिँ मैले आजभन्दा करिब होइन 2 महिना अगाडि बनाएको थिएँ। त्यतिखेर चाहिँ मैले यो भिडियो अपलोड गर्न पाइनँ, किनकि होइन हाम्रो चाहिँ पढाइ चलिरहेको थियो। पढाइ चल्दा चल्दै होइन यो चाहिँ पढाइलाई डिस्टर्ब हुन्छ भनेर मैले चाहिँ यो भिडियो चाहिँ अपलोड गरेको थिएँ होइन। जब मैले 2 महिना अगाडि यो भिडियो बनाएको थिएँ त्यतिखेर चाहिँ भिडियो अपलोड गर्छु रेडी थिएँ र बिचको समयमा मेरो मोबाइल चाहिँ एकदम ह्याङ भयो होइन। त्यस कारणले चाहिँ मैले मोबाइल रिसिट हान्न सोचेँ। त्यो रिसिट हानिसकेपछि होइन मैले भ्लग एडिट गरेको भ्लग पनि होइन, एडिट गरेको भिडियो पनि डिलिट भएछ। अनि पछि फेरि मलाई एडिट गर्नु पऱ्यो होइन, धेरै गाह्रो भयो होइन। दुई दुईपटक फेरि मिहिनेत नै चाहियो होइन। मैले टाइम दिएर चाहिँ यो भ्लगलाई एडिट गरेँ होइन, धेरै समय दिएर ठाउँ ठाउँका सिनहरू ल्याएर होइन, लोकेसनहरू चेन्ज गरी गरी भिडियो बनाएँ होइन। यो मिहिनेतको लागि अवश्य लाइक जान्छ होइन, एउटा लाइक त अवश्य जान्छ होइन। तपाईँको यो लाइकले मलाई हौसला मिल्छ होइन। र आजको यो भ्लग चाहिँ तपाईँले आफ्नो साथीभाइहरूले पनि सेयर गरिदिनु होला, उहाँहरूले पनि यस्तै नयाँ इन्ट्रेस्टिङ भ्लगहरू हेर्न चाहनुहुन्छ भन्ने मलाई आशा लाग्छ होइन। मेरो दाइलाई चाहिँ अहिले हौसला दिनको लागि मैले यो भिडियो बनाएको छु होइन। दाइलाई अब यताउति डुलाएको होइन राम्रो हुन्छ भनेर मैले चाहिँ भ्लग्सहरू बनाउने गर्छु होइन। भ्लगहरू हुनुको पीडा चाहिँ एकदम मैले पीडा बुझिसकेको छु होइन। फर्स्ट फर्स्ट टाइममा चाहिँ अलिक गाह्रो नै भयो होइन मलाई पनि। मैले चाहिँ यो टाइटलमा फर्स्ट भ्लग लेखिरहेको छु, किनकि होइन my first vlog भन्ने यो भाइरल ट्याग हो। यो भाइरल ट्यागले होइन जे पनि हुनसक्छ होइन। मेरो भिडियो यदि भाइरल भयो भने होइन तपाईँको साथीभाइहरूले, छरछिमेकहरूले सबैले हेर्न रुचाउनुहुनेछ भन्ने मलाई आशा लाग्छ। छतमा चाहिँ एकदम घाम भइरहेको छ होइन, एकदम गर्मी भइरहेको छ। गर्मी भए भए पनि मैले भिडियो बनाउन छाडेको छैन होइन। र आजको भ्लग चाहिँ एकदमै मन पऱ्यो भन्ने मलाई आशा लाग्छ। यो भिडियोमा चाहिँ मैले धेरै कुरा गरिसकेको छु साथीहरू, धेरै कुरा नै भयो होइन। कुरै कुरामा बोल्ने भने चाहिँ तपाईँको टाइम पनि खेर जान सक्छ होइन। त्यसले चाहिँ आजको भ्लग चाहिँ यति नै होइन। फेरि यस्तै नै इन्ट्रेस्टिङ भ्लगहरू लिएर आउने नै छु। त्यतिसम्मको लागि हाम्रो दाइभाइ नेपाली युट्युब च्यानललाई जति सक्दो माया र साथ दिनुहोला। यदि हाम्रो भिडियो मन पऱ्यो भने होइन अवश्य लाइक गरिदिनु होला। आजको भ्लग पनि बाई बाई, जय नेपाल।